ओम सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुण्यवर्ष पौडेल उपस्थित भइसकेको छु। आज हामी मकर राशिलाई कसरी प्रेम प्रस्ताव राख्ने र मकर राशिले कसरी प्रेम प्रस्ताव राख्दा राम्रो हुन्छ भन्ने विषयमा जानकारी दिनको लागि उपस्थित भइसकेका छौँ। मकर राशि अर्थात् शनि स्वामी भएको राशि हो। शनिबारको दिन प्रेम प्रस्ताव राख्न सकिन्छ र शनि ग्रहको वर्ण कस्तो हुन्छ त भन्दा कालो हुन्छ। त्यो कारणले गर्दा कालो रङको प्रयोग गर्न सकिन्छ र दक्षिण दिशाको मालिक हुन्छ मकर राशि। त्यस कारणले गर्दा मकर राशिले दक्षिण दिशा फर्केर प्रेम प्रस्ताव राख्न सकिन्छ। अर्थात् शनिको दिशा भनेको फेरि पश्चिम दिशा हो, त्यो हुनाले पश्चिम फर्केर पनि प्रेम प्रस्ताव राख्न सकिन्छ। यसो गर्यो भने प्रेम स्वीकार हुन्छ। मकर राशि अस्थिर यो राशिका व्यक्तिका लागि मेष राशिको व्यक्ति सर्वोत्तम मानिन्छ। त्यसबाहेक कन्या र कर्कट राशिसँगको सम्बन्धले पनि फरक पार्दैन। यो राशि भएका व्यक्तिले प्रपोज गर्दा रातिको समयमा पश्चिम दिशा फर्केर कुरा घुमाउँदै प्रपोज गरे बोलीको प्रभाव बन्ने हुन्छ। भेटेरै प्रपोज गर्ने हो भने कालो वा निलो रङको वस्त्र लगाउने र प्रपोज गरे त्यो अविस्मरणीय हुने हुन्छ। यो राशिमाथि शनि ग्रहको प्रभाव भएकाले गिफ्टका रूपमा इलेक्ट्रोनिक सामान चिजहरू प्रयोग गर्दा बल आफ्नो कोल्टामा पर्न सक्छ। यस्तै उपहारका लागि प्रयोग गर्दा पनि इलेक्ट्रोनिक्स आधारित सामानहरू बज्ने बोल्ने खालको वर्गाकार र आयतकार सेपमा रोज्नुपर्ने हुन्छ। भोजन गराउने हो भने मेसिनबाट तयार पारिएका परिकारहरू खुवाउनु राम्रो हुन्छ। डेटिङका लागि अत्याधुनिक प्रविधि भएका स्थान जस्तै सपिङ मल जस्ता विदेशका स्थानहरू रोज्नु उपयुक्त हुन्छ। कानसम्म चुम्बन गरे प्रेमको स्पर्श सङ्गीत जस्तै हुने हुन्छ। यदि आफ्नो प्रेममा एकदमै विश्वास छ भने मात्र कानको छेउमा अर्थात् कान नजिक चुम्बन गरे पनि हुने हुन्छ। तर प्रपोज गर्दा ख्याल गर्नुहोला, छालाजन्य जस्ता ब्यागहरूको भने प्रयोग गर्नु हुँदैन, किनकि मकर राशि अर्थात् शनि स्वामी भएको राशि हो। शनिबारको दिन प्रपोज गर्नुहोला। कालो रङ अथवा निलो रङको प्रयोग गर्नुभयो भने एकदमै राम्रो हुन्छ। अझै विस्तृत, अझै बलियो बनाउन चाहनुहुन्छ, आफ्नो प्रेम बलियो बनाउन चाहनुहुन्छ भने यदि प्रेमीले हो भने के गर्ने त भन्दा ओम पत्नी मनोरमाम देवी मनोवृत्त्यनुसारिणी तारणै दुर्ग संसार सागर सकुलोद्भवाम भन्ने यो मन्त्र जप गर्ने बिहानको समयमा। र यदि प्रेमिकाले प्रेमीमाथि प्रेम गर्ने हो भने ओम कात्यायनी महामाई महायोगिन जगदीश्वरी नन्दगोपसुतम देवी पतिमे कुरुते नमः। हे कात्यायनी, हे महामाई, हे भुवनेश्वरी, हामीलाई चाहिँ प्रेममा कृष्णको जस्तै लीला भएको प्रेम हामीलाई बनाइदिनुहोस् भन्ने खालको यो मन्त्र चाहिँ जप गर्नुपर्छ। यो प्रेमको कुराहरू भयो। प्रेममा अझै बलियो बनाउन चाहनुहुन्छ भने ओम ज्ञानिनामपि चेतांसी देवी भगवती सा बलदा कृष्ण मोहाय महामाय परिस्थिति विवाह हुन सकेको छैन भने पनि यो मन्त्र जप गर्नाले पनि विवाह छिट्टो हुने हुन्छ। त्यो हुनाले विवाहको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण मन्त्र हो। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। ओम आदौ राम तपोवनादिगमनं महत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बाली निर्धननं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चात् रावण कुम्भकर्ण हननं एतत् रामायणं। हामीलाई बिदा दिनुहोस्। नमस्कार। अब जान्नुहोस् तपाईको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाई भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईको भविष्य।